सो नमस्ते and welcome back to my YouTube channel. अनि आज चाहिँ एभ्री डे जस्तै आज फेरि मन्डे। सो आज पनि मैले भ्लग स्टार्ट गर्दैछु आफ्नै रुमबाट। अनि आज चाहिँ आजको दिन चाहिँ कसरी बित्छ भने तपाईँको फर्स्ट त के अरे धान काट्नु जानुपर्ने छ। सो अब धान काट्नु जानु आँटेको, सो त्यो पनि तपाईँहरूलाई देखाउँछु अहिले। अनि धान काट्नु को को जानु आँटेको भने अहिले त्यो पनि देखाउँछु, म भन्दिनँ, देखाउँछु। सो त्यही हो, खाना खाएर अब रुमबाट निस्किसकेको छौँ, निस्किनु आँटेको। सो तपाईँहरू को को जानु आँटेको त्यो तपाईँहरूलाई देखाउँछु अहिले। पहिला चाहिँ हामी रुमबाट निस्किनुपर्छ। सो अहिले चाहिँ म निस्किनु आँटेँ अब धान काट्न जानलाई। ब्याग बटेर ब्यागमा चाहिँ मेरो बेस छ, थाहा छैन अब लाग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी केटाहरूसँग यहाँ आइसकेको छौँ। कहाँ अरे यो कुन ठाउँ रे त्यो एउटा रिल छ नि। ओए उ त्यो के हो मुन्जी त्यत्रो ठुलो? ओए कत्रो चरा मुन्जी। आमा म तपाईँहरूलाई देखाउँछु नि। ओए
पौडिने
ए मुन्जी त उड्छ पो त साथी मुन्जी। हेर्नु युट्युबले। सो अनि हामी चाहिँ अब यहाँ के अरे धान काट्नु आँटेको, धान काट्ने भनेर आएको। यो मुला घामले नि के आजकै दिनमा चाहिँ यस्तो गर्नु परेको यार। जेन्जीहरू रेडी?
Yes man.
So अब हामी चाहिँ धान काट्छौँ अनि त्यसपछि भरे के गर्छौँ?
बल खेल्न जान्छौँ।
फुटसल खेल्न जान्छौँ। सो त्यो पनि देखाउँछु म। यहाँ धानबारीमा धेरै भिडियो बनाउँदिनँ किनभने भरे लामो भइदिन्छ। जति लामो बनायो नि तपाईँहरूले हेर्ने भनेको 30-35 जनाले हो। सो त्यही भएर अनि अब चाहिँ यो थोरै काटेर चल्दैछौँ हामी। यो चरा पक्रिनु ट्राई गरौँ।
उयो जाउँ न, उयो बाटो हिँड न हौ।
तिमी जाऊ त, तिमी अलिक खतरा छ।
यहाँ त पानी छ क्या मुला।
नसिरियस नगर न जिमी, फेरि म त पानीमै जन्मेको नि साँच्ची त। एकछिन बिस्तारै बिस्तारै साइलेन्टली। सो हामी चाहिँ यो चरालाई पक्रिन जाँदैछौँ अब। नखोक्न हेर्न।
हिँड्न हौ।
ओए सुतेर जाऊ न, सुतेर
होइन,
एकछिन।
भागिहाल्यो।
ए म झटाएर हान्छु ल। राखेमा त क्या उडिगयो नि त।
ओए।
ओए अनि यो म खुट्टामा झुन्डिँदा यसले मलाई उडाउँथ्यो होला है। कत्रो चाहिँ हो यो चाहिँ, हामीलाई 3 चाक चाहिँ पुग्थ्यो। ए यो उड्नु नसक्ने,
ओइ सिधै आएँ यतै।
छोड न छोड, यहीँ बस्छ। मैले जादु लगाएको छु क्या।
लामा।
अहिले कहाँ बस्छ? धानबारीमा बस्यो नि त म त।
यहीँ ल्यान्डिङ हानेर यार यो।
एकछिन एकछिन
छ छैन उड्ने,
यहीँ बस्न म होइन। यो यस्तो राउन्ड राउन्ड हान्दै माथि माथि उड्छ क्या, सक्दैन क्या सिधै माथि उड्न।
झर्दैछ।
होइन उड्दैछ नि मुला,
निकै टाढो पुगिसक्यो।
माथि पुगिसक्यो।
बेग खोजेको हावाको बेग।
जे पाइदियो नबोल्न त चाहिँ फेरि। ऊ माथि पुगिसक्यो अहिले त, कि त्यही लेभलमा छ।
के ढङ्गै सानो देखिसक्यो नि हामीले।
ला तिमीहरू निस्क मेरो भ्लगमा। सो अहिले चाहिँ हाम्रो धान काटाइ सक्यो, यति नै त सकिँदैन। हाम्रो यहाँ के अरे जेन्जीहरू, ए जेना जेन्जी। हामीले कति मिनटमा काटिसक्यौँ यो?
20 मिनट।
20 मिनट पनि लागेन नि।
बबाल, तर मजा आउँदो रहेछ यार काट्नु बबाल मजा आउँदो।
मजा आउँदो रहेछ।
हिलो चाहिँ तर यति यति छ यी घुँडा घुँडा।
सो त्यही हो, अब सिममा त्यस्तै हुन्छ। सो अब हामी चाहिँ यति काटेर यहाँदेखि लाग्नुपर्ने हुन्छ किनभने घाम एकदम ज्यादा छ। सो केटाहरूको अलिक स्किन डढ्ने सम्भावना छ। यहाँ मोडलहरू हो क्या हाम्रो, फेरि मोडलहरू हो, स्किन डढ्छ। अनि अब यहाँदेखि जान्छौँ हामी चाहिँ। अनि के अरे गएपछि फुटसल खेल्न जान्छु मलाई, त्यो तपाईँलाई देखाउँछु। अहिले चाहिँ हामी अब यो सकेर जानुपर्छ है। ल। सो अहिले चाहिँ हामी धान काटेर यहाँ खाजा खान आएको छौँ। अनि केटाहरूलाई स्पेसल जुस आएको छ ठ्याक्क। म यो चाहिँ स्पेसल थाइल्यान्डबाट मगाएको थिएँ। सो आज पार्सल यहाँ आइपुगेछ। अनि ठ्याक्कै अनबक्सिङ गरेर चाहिँ मैले दिइहालेको। राम्ररी चुस बाबु, चुस्न आउँछ? यसरी चुस्ने हो यहाँ हेर।
जाने त फेरि सबै बाहिर जान्छ नि, नरुनी अहिले नमाग्ने, हाम्रो दिन्छौँ न नि।
फुट्दै फुट्दैन त यार यो त। मजाले मजा आइदियो यो है।
यो त जति खायो त्यति बढ्ने हो नि है। झन् चिसो झन् चिसो आउने खालको।
सो अहिले चाहिँ हामी धान काटेर नि आइपुगेर पनि म नुहाएर पनि के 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 गरेँ, सो त्यो देखाएन सबै। अनि अहिले भन्नुहुन्छ भने चाहिँ यहाँ भुजा र चौचौ ल्याएर आउँदैछु म भान्जाहरूको लागि खाजा। सो अब यो लगेर भान्जालाई खुवाउनु पर्ने हुन्छ।
घुमाउनु ल, दिदीले कसरी सिकाएको थियो त्यसरी घुमाउनु त। घुमाउनु, घुमाउनु न, घुमाउनु।
किन लडेको? किन?
घुमाउनु भनेको।
केमा?
केमा ठोक्यो?
आयो। अहिले चाहिँ खाना रुम आइसक्यो। अनि हाम्रोमा चाहिँ आज यहाँ साग र आलु मात्रै खाना, के अरे सब्जी थियो र कसैले खाएन, यो मान्छेले मात्रै खायो, सबैले खाएन, यहाँ कसैले खाएन। नखानुको रिजन चाहिँ साग र आलु भएर हो, मासु भएको भए यो खाना सबै सकिन्थ्यो। जहिले भए पनि खाने। यो आमा यहाँ हेर्नु। ल, कार्पेट त सबै च्यातेको रहेछ मुनि त। होइन, मासु भएको चाहिँ यो दुईजनाले पनि भक्कु खान्थ्यो, यो घोप्टो पर्ने मान्छेले अझै धेरै खान्थ्यो। खै खै कुचो यता यता कटु खोलिदिनु पर्यो। अब देखाइदिउँ यता। काम छैन दुईजनाको। सो त्यही हो, भिडियो हालेको चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि नयाँ च्यानलमा नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जानु होला। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो त्यति चाहिँ सबैलाई good night and bye bye.